हेलो, यहाँहरू सम्पूर्णलाई नमस्कार। म लक्ष्मी घिमिरे, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल लक्ष्मी घिमिरेमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरू समक्ष बालबालिकालाई सानै उमेरमा गायन क्षेत्रमा प्रयोग हुने गरेको विषयमा केही कुराहरू गर्न गइरहेको छु। यदि यहाँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ। आजभोलि नेपालमा धेरै रियालिटी सोहरू हुने गरेका छन्। यहाँहरू सबैलाई यो थाहा भएकै विषय हो। यस्ता सोहरूले विभिन्न क्षेत्रमा लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटित गर्ने राम्रो प्लेटफर्मको रूपमा पनि काम गरिरहेको छ। यहाँहरू यो विषय सबैलाई अवगत नै छ। यसै क्रममा पछिल्ला दिनमा, केही धेरै दिन भएकै छैन, लगभग एक हप्ता जति अगाडिको कुरा होला, भोइस अफ किड्सको एउटा पहिलो नै हो जस्तो लाग्छ। पहिलो सोमा मैले एउटा सानो बाबुको गीत, सानो बाबुले गीत गाएको मैले देखेँ, ध्यानपूर्वक सुनेँ त्यसलाई मैले। त्यसपछि मेरो मनमा अनेक किसिमका खुल्दुलीहरू उब्जिए। जस्तै यहाँहरूलाई मेरो मनमा उब्जिएका खुल्दुलीहरूको बारेमा भन्न चाहन्छु। जस्तो कि यति सानो बच्चाले यस्तो गीत कसरी गाउन सकेको होला, होइन? अनि यो गीत त्यो लेभलमा, त्यो स्टेजमा गाउनका लागि ती बाबुलाई कति समयको प्रयास गर्नु पर्यो होला, कति समयको रिहर्सल आवश्यक पर्यो होला। यसरी यो सानै उमेरमा गीत गाउनका लागि मेहनत र सङ्घर्ष गर्नु त्यो सानो बाबुको रहर पो हो कि वा चाहिँ अभिभावकको मात्रै पो रहर हो कि, होइन? त्यसै गरी बालबालिकालाई खान, बोल्न, खेल्न, हिँड्न, दौडिन, उफ्रिन यस्ता बेसिक कुराहरू सिकाउने उमेर हो नि त यो 5-6 वर्षको उमेर भनेको त। यस्तो उमेरमा अनि यसरी गीत गाउन लाउनु, त्यसको लागि त अब महिनौसम्म चाहिँ त्यो मेहनत गर्नुपऱ्यो, सङ्घर्ष गर्नुपऱ्यो। यसरी गीत गाउन लाउनु, त्यसै गरी धेरैजनाले चाहिँ नृत्य गर्न लगाउनुहुन्छ, विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउनुहुन्छ। त्यो सामान्य सहभागी गराउनुलाई मैले भनेको छैन। यसरी धेरैमा, होइन, विस्तृतमा अथवा चाहिँ ठुलो स्टेजमा जानका लागि जति गराउनुहुन्छ उहाँहरूको लागि चाहिँ अब त्यो सङ्घर्ष गराउनु बच्चाहरूलाई त्यो के उचित हो त? हो, यस्तै यस्तै खालका किसिमका चाहिँ मेरो दिमागमा चाहिँ यस्ता प्रश्नहरू उब्जिएको कारणले गर्दाखेरि म यहाँहरू समक्ष यो केही कुराहरू राख्न चाहिँ मैले खोजेको हो। मलाई लाग्छ हजुरहरू पनि सबैजनालाई यो यस्तै यस्तै मैले चाहिँ जे कुराहरू चाहिँ मेरो दिमागमा उब्जियो त्यस्तै यस्तै त्यो जसले त्यो रियालिटी सो हेर्नुभएको थियो, त्यो सानो बच्चाको त्यो पर्फर्मेन्स हेर्नुभएको थियो, सबैजनालाई पक्कै मलाई जस्तै लागेको छ होला भन्ने चाहिँ मलाई लागेको छ। मैले त्यो कुरा महसुस गरेको छु। त्यो सानो बाबुको कला चाहिँ एकदमै राम्रो थियो, जुन प्रशंसा गर्न योग्य, जति प्रशंसा गरे पनि कम हुने किसिमको अत्यन्तै राम्रो प्रतिभा त्यो बाबुले प्रस्तुत गरेका छन्। त्यो बाबुलाई चाहिँ म सफलताको शुभकामना नै भन्न चाहन्छु। मैले चाहिँ यो कुरा गरिरहँदाखेरि चाहिँ त्यो एउटा भोइस अफ किड्सको एउटा बाबुको मात्रै कुरा गरेको होइन। यो समग्र अभिभावकहरूको इच्छा चाहनामा 4-5 वर्षका बच्चाहरूलाई गाउन नाच्न लगाउने जुन अभिभावकहरूले चाहिँ यो गरिरहनु भएको छ, हामीले गरिरहेका छौँ, यो सम्पूर्णको विषयमा चाहिँ मैले कुरा गर्न खोजेको हो। यहाँहरूले चाहिँ त्यही अनुसार बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई पनि त्यही अनुसार बुझिदिनु हुनका लागि म अनुरोध समेत गर्न चाहन्छु। यस्ता रियालिटी सोहरू विश्वभरि धेरैभन्दा धेरै चाहिँ हुने गरेका छन्। विभिन्न देशहरूमा विभिन्न भाषाहरूमा मात्र नभई वर्ल्ड वाइज रूपमा पनि, विश्वव्यापी रूपमा पनि यस्ता रियालिटी सोहरू चाहिँ हुने गरेका छन्। र ती अधिकांश बच्चाहरूका लागि तयार गरिएका सोहरूमा चाहिँ निश्चित उमेर समूहका बच्चालाई मात्र समावेश गरिएको हुन्छ। सम्पूर्ण उमेर समूह, जस्तो बच्चा भन्ने बित्तिकै अब कत्रोलाई बच्चा भन्ने त होइन, 3 वर्षको पनि बच्चा, 5 वर्षको पनि बच्चा, अनि 10-12 वर्षको, कति वर्षकोलाई बच्चा भन्ने, त्यसको लागि पनि एउटा निश्चित उमेर समूहको चाहिँ यकिन गरिएको हुन्छ। जस्तो चाहिँ 10 वर्षदेखि 15 वर्षसम्मको मात्रै सहभागी हुन पाउने, अथवा चाहिँ 8 वर्षदेखि 9 वर्ष 11 वर्षसम्मको मात्रै सहभागी हुन पाउने, यस्तै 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 भनौँ न, त्यो उमेर चाहिँ निर्धारण गरिएको हुन्छ सहभागी हुनका लागि। मैले थाहा पाएसम्म भोइस अफ किड्समा पनि उमेर निर्धारण गरिएको छ। 6 देखि 14 वर्ष उमेर समूहकाले चाहिँ यहाँ सहभागी हुन सक्छन्।
आफ्नो प्रतिभा त्यहाँ देखाउन सक्छन्, प्रतिस्पर्धामा भाग लिन सक्छन्। तर अब यो आधिकारिक ठ्याक्कै चाहिँ अब हो होइन, मैले चाहिँ सुनेको चाहिँ यो 6 देखि 14 वर्ष नै हो, 6 देखि 14 वर्ष नै हो मैले सुनेको चाहिँ। अब ठ्याक्कै यो विषयमा चाहिँ खोजेको विषय नै हो। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, मलाई लाग्छ विश्वका अधिकांश देशमा बच्चा विद्यालयमा भर्ना हुनका लागि बच्चाको उमेर 6 वर्ष, पुरा पुरा 6 वर्ष भएको हुनुपर्छ। हाम्रो देशमा त मन्टेसरीले 2 वर्षमै भर्ना लिन्छन्, अझ कतिले त 1.5 वर्षकै बच्चालाई नै स्कुल भर्ना गरियो भनेको पनि सुनिन्छ, होइन? सरकारी स्कुलले पनि 4 वर्षमा भर्ना लिन्छ। यसको मतलब के भने 4-5 वर्षको बच्चाको उमेर भनेको त बेसिक कुराहरू नै सिक्ने उमेर हो। हामी नेपालीहरू त्यही उमेरमा स्कुल भर्ना गरेर ABCD 1 2 क ख बार महिना सब घुकाइदिन्छौँ बच्चाहरूलाई र जान्यो भनेर हामी कति धेरै गर्व गर्छौँ। यो सब त ठिकै थियो, तर पछिल्ला दिनहरूमा त स्टेज तताउने गरी माया प्रेमका गीतमा चाहिँ बच्चाहरूलाई नाच्न लगाउने, माया प्रेमका गीतहरू चाहिँ गाउन लगाउने होडबाजी नै चलेको छ देशभरि। मैले यो विषयमा चाहिँ कुरा गरिरहेको छु। पहिलो कुरा त सानो उमेरका बालबालिकालाई आफ्नो रोजाइको विषय के हो भन्ने कुरा थाहा नै हुँदैन। मेरो चाहिँ के मैले चाहिँ रोजिरहेको छु, मेरो चाहिँ मैले गर्ने के हो भोलिका दिनमा, होइन, मेरो इच्छा चाहना के हो भन्ने कुरा पहिलो कुरा त साह्रै सानो उमेरको बच्चालाई त त्यो कुरा थाहा नै हुँदैन। र अर्को कुरा उसले चाहिँ त्यो कुरा मन पराएन, उसले चाहिँ गीत गाउन नाच्न चाहेन भने पनि हामी अभिभावकहरू चाहिँ आफ्नो भनेको अभिभावकको चाहिँ इच्छा चाहनामा चाहिँ अथवा चाहिँ इच्छा चाहनाको लागि अथवा चाहिँ मनोरञ्जनका लागि भनौँ एउटा फिल्डमा चाहिँ जबरजस्ती हामी छिराइदिन्छौँ र त्यहाँभित्र हामी रिजल्ट खोज्न थाल्छौँ। यस कार्यबाट चाहिँ बाल मनोविज्ञानमा कस्तो असर परिरहेको छ भन्ने विषयपट्टि हामी ध्यान दिँदैनौँ। विद्यालय शिक्षाको अतिरिक्त यस कार्यले मलाई लाग्छ बाल मानसिकतामा नकारात्मक असर गरिरहेको पनि हुनसक्छ, होइन? र उसले आफ्नो रोजाइको भन्दा पनि अभिभावकको रोजाइको कार्य गरिरहेको पनि हुनसक्छ। अतिरिक्त क्रियाकलाप भनेको स्वतःस्फूर्त रूपमा बालबालिकाले छानेर गर्न पाउनुपर्छ। हुन त म कुनै विज्ञता प्राप्त व्यक्ति त होइन, तर यो 5-6 वर्षका बालबालिकालाई गायन र नृत्य क्षेत्रमा लगाउँदा सोही उमेरका बालबालिकासँग मात्र प्रतिस्पर्धा हुने गरी गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो कि 6 देखि 14 वर्ष उमेर समूहलाई एउटै टोकरीमा राख्न चाहिँ मिल्दैन नि त। 6 देखि 8सम्म एउटा, 9 देखि 11सम्म एउटा, 12 देखि 14सम्म अर्को गरेर उमेर समूहको चाहिँ विभाजन गर्यो भने यो एउटा कुरा भयो, होइन? अलिक कम भार पर्ला उनीहरूलाई, अतिरिक्त भार कम पर्ला बच्चाहरूलाई प्रतिस्पर्धा गर्नका लागि। मैले यो एउटा कुरा गरेको। अथवा अर्को चाहिँ 10 वर्षभन्दा सानो उमेरका बालबालिकालाई सोही उमेर समूहभन्दा फरकसँग चाहिँ प्रतिस्पर्धामा भाग लिनै नदिने खालको व्यवस्था गर्नुपर्ने हो कि, किनभने अब 6 वर्षको र 14 वर्षको बच्चालाई चाहिँ एकै ठाउँमा चाहिँ एउटै प्रतिस्पर्धामा भाग लिऊ भनिसकेपछि त अलरेडी 14 वर्षकासँग चाहिँ प्रतिस्पर्धा गर्नका लागि त 6 वर्षकाले त आफ्नो क्षमताभन्दा बढी मिहिनेत गर्नु पऱ्यो, क्षमताभन्दा बढी सङ्घर्ष गर्नु पऱ्यो नि त। हो, त्यो कुरा चाहिँ मैले यहाँहरू समक्ष गर्न खोजेको हो। आजको यो विषयको निष्कर्षको रूपमा मैले चाहिँ के भन्न खोजेको हो भनेदेखि हामी अभिभावकले हाम्रो मनोरञ्जन र ख्यातिका लागि हाम्रा साना नानीहरूलाई उनीहरूको उमेर र क्षमताभन्दा बढी बोझ बोकाउँदैछौँ। त्यसले गर्दाखेरि यो काम चाहिँ हामी नगरौँ। उसको चाहिँ क्षमता, उसको उमेर अनुसारको मात्रै बोझ उसलाई बोकाउनुपर्छ। यस कार्यले चाहिँ उनीहरूको बच्चाहरूको चाहिँ क्षमता विकासमा नकारात्मक असर गरिरहेको पनि हुनसक्छ। मैले निष्कर्षमा मैले भन्न खोजेको, मैले उठान गर्न खोजेको विषय चाहिँ यही नै हो। मैले उठान गरेको विषय यहाँहरूलाई सबैजनालाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र फेरि पनि एकपटक म यहाँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।